Welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू, म चाहिँ बिहान 5:30 भयो। अब चाहिँ म घर सरसफाइ गर्नुपर्ने हुन्छ। पानीहरू पनि आउनु आँटेको छ। त्यो टिनहरू पुरा पुस्नु पर्ने छ क्या, लास्टै फोहोर भइरहेछ आज। अब चाहिँ म त्यो सफा गर्छु अनि भेट्छु है त। यसरी चारो काटेर लाउनु पर्ने हुन्छ। सुँगुरलाई चाहिँ स्याहार्नु पर्ने हुन्छ नि फेरि। यस्ता छ अब काम। यत्तिको गफ चाहिँ लाउनु पर्ने हुन्छ नि फेरि। साथीहरू, अब चाहिँ म हात खुट्टा धोएर सब्जीहरू बनाउनु पर्ने हुन्छ। मेरो प्लान्ट हेर्नु न, कस्तो खुसी लाग्छ। ओ my God, मलाई चाहिँ अब आफूले रोपेको फुलहरू फुल्यो भने, बाँच्यो भने चाहिँ कस्तो अब क्या मनै भित्रैबाट कस्तो खुसी लाग्छ क्या। त्यही भएर घरिघरि यसरी देखाइराख्नु मनपर्छ। अब म चाहिँ यहाँ खोलाको ढुङ्गा ल्याएर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ पहिला यहाँ एउटा मनी प्लान्ट रोपेको थिएँ। त्यो मनी प्लान्ट चाहिँ यत्तिकै नहुँदो रहेछ, त्यसलाई चाहिँ यस्तोमा सपोर्ट दिनु पर्दो रहेछ। त्यही भएर मलाई त्यो चाहिँ झ्याउ लाग्यो। मैले यो चेन्ज गरेको यो प्लान्ट हेर्नु न, ओ my God. अन्त साथीहरू, मैले यहाँ एकछिन यहाँ पनि रोपेको थिएँ, 2-3 लगा थियो, त्यो चाहिँ मैले निकालेर फालिदिएको। अब म यो पनि निकालेर फालिदिन्छु। अनि यो टेबल चाहिँ मेरो खाली छ नि त, म चाहिँ यहाँनिर अब गमलामा यस्तो प्लान्टहरू लाउने हो, बसेर खानलाई यता टन्नै छ। अन्त साथीहरू, म चाहिँ अब डेली भ्लग ल्याउने ट्राई गर्दैछु नि त, तर मलाई चाहिँ यस्तो अब क्यामेरा फेस गर्नु चाहिँ अति नै गाह्रो भइरहेछ। अब सायद बानी नभएर होला, स्टार्टिङ फेसमा अलिक गाह्रै हुँदो रहेछ। अब के बोल्ने, कसरी बोल्ने, कसरी कन्टेन्टहरू के क्रिएट गर्ने भन्ने कुरामा चाहिँ एकदमै उयो हुँदो रहेछ। अब सायद बानी नभएर पनि होला, बिस्तारै बानी हुनेछ। I hope तपाईँहरूले माया गर्नुहुनेछ मलाई। मैले डेली भ्लग ल्याउने ट्राई गर्दैछु, सो सबैले माया गरिदिनु होला। भोक लागेपछि भोक थाम्नु सक्दिनँ म चाहिँ। बाजेलाई भ्लग बनाउनु बोलाउँदैछु साथीहरू। हो, त्यहाँ उभिनु त।
ए साथी हो, हेलो, सबैलाई स्वागत छ है मेरो नातिनीको मोबाइलमा हो, ढाकमा होइन।
भ्लग भन्छ क्या बाजे, यसरी मजाले बोल्नु न।
खाँदैछु है।
भन्नु न ल, अब फेरि भन्नु।
आरामै छु है। अनि गीत गाउनु पनि बजाउँछु है म त।
गीत गाएर सुने, एउटा गीत गाएर सुनाइदिनु त बाजे।
पाँच गरे गुन्द्री मै बुन्छु, कान्छाको कान्छी मै हुन्छु, पर्वतेबाट।
भन्नु न अब अरू।
काबी दिसिरे काङमाबी सबमाथि च्यासङ पङमाबी ल छे आराङमना सिलगौरी मटन आइस्ता लो बिहारो उहाँसँग पैसा हो लो।
म चाहिँ साथीहरू अब चाहिँ सुँगुरलाई झार लिएर लगाइदिनु पर्ने हुन्छ। काम गर्दा यस्तै लुगा लाउनुपर्छ, यस्तो हाफ लाएर हिँड्यो भने फेरि बाहिर निक्ल्यो भने डढिहाल्छ नि त, कालो कालो भइहाल्छ हात। त्यही भएर म चाहिँ यो चाहिँ खासमा टी सर्ट हो क्या, मैले यो यहाँ अगाडि कट गरेर आउटर बनाएको। यहाँ मैले हेर्नु न, बाँध्ने पनि बनाइहालेछु। सजिलो हुन्छ नि त त्यो टी सर्ट यसरी घुसाएर लाउनुभन्दा यसो सट्ट लगाएर हिँड्यो। अन्त चाहिँ साथीहरू, मैले चाहिँ हिजोदेखि कपाल नै कोरेको छुइनँ, गाह्रो छ, म चाहिँ कपाल कोर्छु अब। पऱ्यो आज त यतिकै।
यहीँ लिएर जान्छ, यत्तिकै वेस्ट हुन्छ। तर सुँगुरलाई लगेर हाल्यो भने सुँगुरलाई न्यानो पनि हुने, पछि मारेर मल पनि हुन्छ नि त। अनि यत्तिकै फाल्नु पनि लोभ लाग्छ साथीहरू, लोभले लाप लापले बिलाप हुनुको यही हो। बाटो त ख छ नि ख। हेर्न साथीहरू, आज चाहिँ म यो टोइलेट बाथरुमको अगाडि यो सफा गर्छु। बर्खामा चाहिँ यो चाहिँ मैले निकै भयो सफा नगरेको, मैले यहाँ फुल पनि नक्कल पारेर रोप्नु चाहिँ रोपेको, यहाँ कुखुराले दिएन। यहाँ यो बोरामा चाहिँ पहिला त्यो के भन्नुहोस् टमाटरहरू रोपेको थियो कि तल्लोपट्टि राखेर, अन्त त्यो टमाटरको सिजन सक्यो नि त, अनि बोटै मऱ्यो, अनि मैले यता अगाडिपट्टि सारेर राखेको, तर यहाँ राम्रो पनि देखेको पनि छैन। म यो सब निकालेर फालिदिन्छु, यता पनि सफा गर्छु अब। मैले चाहिँ यत्तिको चाहिँ बनाएँ, योभन्दा चाहिँ सकिनँ। खासमा चाहिँ मलाई यहाँनिर खलखली पानी लाएर ब्रसले घोटेर टिलिक्कै टल्काउनु मन थियो, तर अब साथीहरू बेलुका पनि भइसक्यो, खाना सब्जी बनाउनु पर्ने हुन्छ, मैले भ्याइनँ। अन्त अब आजलाई यति नै भन्दा पनि, आजलाई भन्दा पनि अलिक टाइमलाई म यत्तिकै छोडिदिन्छु, किनभने अब असारमा को काममा लागेपछि यो घर सरसफाइ गर्न भ्याइँदैन नि त। त्यही भएर म चाहिँ अब एकैचोटि खेतको कामहरू सकेर मात्रै यहाँ खलखली पानी लाएर ब्रसले घोटेर टिलिक्कै टल्काउँछु। अब अलिक टाइमलाई यत्तिकै होस्, सकेन। हेर्नु न गर्मी चाहिँ कस्तो छ।
भत्तै बढ्यो गर्मी जता।
होइन, अघिको भन्दा त राम्रो अलिक सफा हेर्नुहुने भयो नि त। अघि चाहिँ साह्रै नै फोहोर देखिएको थियो, यति भएपछि चलेगा टोइलेट बाथरुम। र यो टोइलेट चाहिँ हाम्रो चाहिँ पुरानो भइसकेको छ क्या, पहिला बनाउनु भएको अरे, 15-20 वर्षभन्दा बेसी भइसक्यो अरे यो टोइलेट चाहिँ बनाएको, तर पनि यत्तिको छ, ठिकै छ। यसलाई नै स्याहार सुसार गर्यो भने यो पनि अझै राम्रै छ, राम्रै देखिन्छ। अब यहाँनिर दसैँ तिहारमा चट्ट कलर लगाउनुपर्छ। मलाई यो ढोका चाहिँ फेर्नु मन लागिरहेछ। यो ढोका चाहिँ हेर्नु न अलिक पुरानो भइसकेको छ कि, अलिक पछि अब यो ढोका चाहिँ म यो बाथरुमको त ठिकै छ, टोइलेटको त लास्टै भएन। यो चाहिँ अलिक पुरानो, यहाँ मुनिहरू हल्का यो पनि भइसकेको छ। यो चाहिँ फेर्नु मन छ, तर बिस्तारै अलिक पछि। यता अब अगाडि यतातिर त दामी A1 नै छँदैछ। यता अगाडि पनि राम्रै छ, अन्त यता पछाडि त झन् दामी छँदैछ, अब पर्दैन। अब पछि दसैँ तिहारमा चाहिँ चट्ट यहाँनिर उयोहरू गर्नुपर्ने छ। एकचोटि त्यो के भन्छ सिमेन्ट र बालुवा मिसाएर यहाँनिर एकचोटि घोला लगाएर यहाँनिर यो भत्केकोतिर टालेपछि चिटिक्क दामी भइहाल्छ। अब चाहिँ म खाना सब्जी पकाउँछु। मैले चाहिँ खाना सब्जी पनि बनाइसकेँ। अब सुँगुर चारो दिएर खानासाना बाजे बोजूलाई दिएर सुत्नुपर्ने हुन्छ। कस्तो आनन्द, बेलुका बेलुका भएपछि चाहिँ क्या शीतल भइदिने क्या फेरि।